नमस्कार सम्पूर्ण साथी मित्रहरूलाई, मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला। साथी, आजको विषयवस्तु रहेको छ तपाईको व्यवस्थापन यानि म्यानेजमेन्टसँग सम्बन्धित सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरूको सङ्गालो लिएर आइसकेका छौँ। साथीहरू, हिजो हामीले 1 देखि 30 सम्म पढेका थियौँ। आज तपाई सामु 30 देखि लिएर 60 सम्म पढ्नेछौँ है। साथीहरू, एकदम मस्ट बी भिभिआई नै प्रश्न रहेको छ है। ल अब सुरु गरौँ त आजको 30औं प्रश्न है। हेरौँ त के भन्छ 30औं प्रश्न। 30औं प्रश्न त सायद हिजोले हामीले गरेकै हो। 31औं प्रश्नबाट जाउँ है। 31औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नु होला। प्रश्नले के भन्छ, अमेरिकन विचारधारा अनुसार व्यवस्थापन कुन तहको कार्य हो? ए उच्च तहको, त्यस्तै गरी बीले भन्छ तल्लो तहको, सीले भन्छ तहविहीन र डीले के भन्छ मध्यम तहको। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। हजुरको विचारमा अमेरिकन विचारधारा अनुसार व्यवस्थापन कुन तहको कार्य हो भनेर बुझिन्छ? के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। के भन्दै हुनुहुन्छ? तपाईको तल्लो तहको भन्दै हुनुहुन्छ। ओके, तपाईको अप्सन बी यसको सही जवाब हुन जान्छ है। अमेरिकन विचारधारा अनुसार तपाईको व्यवस्थापन तल्लो तहको कार्य अन्तर्गत पर्ने गर्दछ। त्यस्तै गरी तपाईको 32औं प्रश्न हेरिदिनुहोस् त। 32औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। व्यवस्थापन प्रमुख श्रृङ्खलाहरू कतिवटा छन्? एले भन्छ 3वटा, बीले भन्छ तपाईको 4वटा, सीले भन्छ 5वटा र डीले भन्छ तपाईको 2वटा है। गेस गरी तपाईले लाइभ च्याटमा एन्सर दिनु पर्ने हुन्छ है। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। 3 भन्दै हुनुहुन्छ। ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। 3बाट यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 33औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। व्यवस्थापनका प्रमुख श्रृङ्खलामा तलका मध्ये कुन पर्दैन? एले भन्छ उच्च व्यवस्थापन, बीले भन्छ मध्यम व्यवस्थापन, सीले भन्छ कार्यगत व्यवस्थापन, डीले भन्छ तपाईको निम्न व्यवस्थापन। ल भनिदिनुहोस् त। 33औं प्रश्नको सही जवाब हुन जान्छ कार्यगत व्यवस्थापन है। सी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। कार्यगत व्यवस्थापन यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईको 34औं प्रश्नले के भन्छ, व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था एमएएन को पुरा रूप के हो? एले भन्छ म्यानेजमेन्ट, बीले भन्छ मार्केटिङ एन्ड नेगोसिएसन, सीले भन्छ म्यानेजमेन्ट एसोसिएसन्स अफ नेपाल, डीले भन्छ तपाईको मार्केटिङ एसोसिएसन्स अफ नेसन है। ल भनिदिनुहोस् त, व्यवस्थापकीय तालिमका प्रदान गर्ने संस्था एमएएन को पुरा रूप के हुन सक्छ? के भन्दै हुनुहुन्छ? म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल भन्दै हुनुहुन्छ। ओके, अप्सन सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। यो option C is the right answer है। त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त। 35औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। तलका मध्ये व्यवस्थापनका कार्यमा कुन पर्दैन? एले भन्छ योजना बनाउने र निर्णय गर्ने, त्यस्तै गरी अप्सन बीले भन्छ कर्मचारी व्यवस्थापन गर्ने, त्यस्तै गरी सीले के भन्छ नेतृत्व र निर्णय गर्न, सरी नियन्त्रण गर्न, र डीले भन्छ कर्मचारी सङ्गठनलाई बढावा दिई राजनीतिक खेलमा सरिक हुने है। तलका मध्ये व्यवस्थापनका कार्य कुन पर्दैन भन्दाखेरि, कुन पर्दैछ पर्दैन भन्दाखेरि तपाईँको के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। पर्दैन है, क्वेसन नझुक्नु होला। 35औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। कर्मचारी सङ्गठनलाई बढावा दिई राजनीतिक खेलमा सरिक हुने यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको 36औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, ध्यान दिएर सुन्नुहोला। व्यवस्थापक को हो ल भनिदिनुहोस् त। एले भन्छ धेरै शैक्षिक योग्यता हासिल गरेको व्यक्ति, बी संस्थामा आफ्नो प्रवर्चक जमाउन सक्ने व्यक्ति, सीले भन्छ समयकाल परिस्थिति अनुसार सङ्गठनको लक्ष्य हासिल गर्न गतिशील भूमिका निर्वाह गर्न सक्ने व्यक्ति र डीले भन्छ व्यवस्थापन संकायबाट अध्ययन पुरा गरेको व्यक्ति। तपाईँको विचारमा के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। तपाईँको व्यवस्थापक को हो भन्दैछ, सी भन्दै हुनुहुन्छ है। सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। ओके, एकदम सही जवाब दिनुभएछ है। वास्तवमा।
समयकाल परिस्थिति अनुसार सङ्गठनको लक्ष्य हासिल गर्न गतिशील भूमिका निर्वाह गर्न सक्ने व्यक्ति नै तपाईको व्यवस्थापक हो भन्ने बुझ्न सकिन्छ। त्यस्तै गरी तपाईको 37औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला, के भन्छ, कस्तो व्यवस्थापक वित्तीय व्यवस्थापक हो? धेरै अर्थोपार्जन गर्ने व्यवस्थापक, वित्तीय संसाधनलाई व्यवस्थापन गर्ने व्यवस्थापक, धनाढ्य कुलको व्यवस्थापक र डीले भन्छ तपाईको वित्तीय संस्थामा काम गर्ने व्यवस्थापक है। 37औं प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन बी यसको सही जवाब हुन जान्छ है। तपाईको वित्तीय संस्था के भन्छ संसाधनलाई व्यवस्थापन गर्नेलाई नै हामीले व्यवस्थापकको रूपमा चिन्ने गरिन्छ। त्यस्तै गरी तपाईको 38औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुला, के भन्छ, मानव संसाधन व्यवस्थापकले तलका मध्ये कुन काम गर्दैन? एले भन्छ अयोग्य कर्मचारीहरूलाई तालिम प्रदान गर्ने, बीले भन्छ मानव संसाधनको योजना बनाई भर्ना गर्ने, सीले भन्छ उत्पादित सामानहरूको गुणस्तर जाँच गर्ने, डीले के भन्छ तलब सुविधा कार्य सम्पादन प्रणाली निर्धारण गर्ने है। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। सी भन्दै हुनुहुन्छ। ओके, सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। व्यवस्थापन के भन्छ तपाईको मानव संसाधन व्यवस्थापकले उत्पादित सामानहरूको गुणस्तर जाँच गर्दैन है। कन्फ्युज नहुनु होला है साथी, क्लियर हुनुहोस्। उत्पादित सामानहरूसँग त रिलेटेडै हुँदैन कि तपाईको मानिससँग रिलेटेड मात्र हुने मानव संसाधन व्यवस्थापक हो है। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको अर्को प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। तलका मध्ये कुन सिप व्यवस्थापक के भन्छ व्यवस्थापकलाई है, व्यवस्थापक हुनुपर्ने क छुटिसकेछ है, माइन्ड नगर्नु होला। तलका मध्ये कुन सिप व्यवस्थापकलाई आवश्यक पर्दैन? एले भन्छ प्राविधिक सिप, बीले भन्छ मानवीय सिप, सीले भन्छ धारणागत सिप र डीले भन्छ सवारी साधन चालक सिप। के भन्दै हुनुहुन्छ? डी भन्दै हुनुहुन्छ। ओके, डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। यो अप्सन डी यसको सही जवाब हुन जान्छ। सवारी साधन चालक सिप आवश्यक पर्दैन है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 40औं प्रश्नले के भन्छ, व्यवस्थापनको शास्त्रीय सिद्धान्त अनुसार कुन सिद्धान्त पर्दैन? ए वैज्ञानिक व्यवस्थापन सिद्धान्त, बी प्रशासनिक व्यवस्थापन सिद्धान्त, डी कर्मचारी तन्त्र सिद्धान्त, डीले भन्छ किन्सको रोजगारीको सिद्धान्त है। 40औं प्रश्नको सही जवाब कुन हुन सक्छ? किन्सको भन्दै हुनुहुन्छ। ओके, किन्सको रोजगारीको सिद्धान्त यसको सही जवाब हुन जान्छ। अप्सन डी यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 41औं प्रश्नले के भन्छ, ध्यान दिएर सुन्नुहोला। एफ.डब्ल्यू टेलरलाई मिडबल स्टिल कम्पनीले सन् 1898मा कुन पदमा नियुक्त गरेको हो? एले भन्छ मुख्य इन्जिनियर, बीले भन्छ फोरम्यान, सीले भन्छ परामर्शदाता, डीले भन्छ कम्पनी प्रमुख। के भन्दै हुनुहुन्छ? 41औं प्रश्नको सही जवाब हुन जान्छ परामर्शदाता है। अप्सन सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। परामर्शदाता यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब ओके, अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 42औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रशासकीय व्यवस्थापनको सिद्धान्तका जन्मदाता को हुन्? ल भनिदिनुहोस् त। एले भन्छ टेलर, बीले भन्छ एस फोइल, सीले भन्छ म्याक्स वेबर, डीले भन्छ न्युमेन। ल गेस गर्न सक्नुहुनेछ है। प्रशासनीय भनेछ के भन्दै हुनुहुन्छ? एमएक्स वेबर भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। एमएक्स वेबर त हुँदैन, तपाईको एस फोइल हुन्छ कि एस फोइल यसको सही जवाब हुन जान्छ। तपाईको B is the right answer है। बी यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको के भन्छ 43औं प्रश्नले के भन्छ, हेनरी फोइलको जन्म न कहिले भएको थियो है? हेनरी फोइल विद्वान हुनुहुन्छ, उहाँको जन्म कहिले हो ल भनिदिनुहोस् त। सन् 1841, सन् 1814, सन् 1881 र डीले के भन्छ 1418। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। याद गर्नुहोला है, केही छैन है, यदि थाहा छैन भने याद गर्नुहोला। सन् 1841मा तपाईको हेनरी फोइलको जन्म भएको छ। क्लियर छ? Option A is the right answer. सन् 1841मा हेनरी फोइलको जन्म भएको छ भनेर याद गर्नुहोला है साथी। ल त्यस्तै गरी तपाईको 44औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। एच फोयलले प्रकाशित गरेको पहिलो पुस्तक कुन हो? ए ले भन्छ जेनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट, बी ले भन्छ प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट, सी ले भन्छ प्रिन्सिपल्स अफ एडमिनिस्ट्रेटिभ, डी ले भन्छ के सीले के भन्छ प्रिन्सिपल्स अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट, डीले भन्छ प्रिन्सिपल्स अफ एडमिनिस्ट्रेटिभ स्किल है। यस प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। 44औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। ए गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। एच फोयलले प्रकाशित गरेको पहिलो पुस्तक भनेको जेनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट यसको सही जवाब हुन जान्छ, याद गर्नुहोला है साथी। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के भन्छ, हेनरी फोयल कुन देशका नागरिक हुन् है? यो मेबी सोध्न सक्छ है, राष्ट्र ब्याङ्कको इक्जाममा सोध्न सकिन्छ है। हेनरी फोयल कुन देशका नागरिक हुन् ल भनिदिनुहोस् त। एले भन्छ जर्मन, बीले भन्छ इटाली, सीले भन्छ फ्रान्स र डीले भन्छ तपाईँको जापान है। 45औं प्रश्नको सही जवाब हुन जान्छ फ्रान्स है। फ्रान्स भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब हुन जान्छ। यो अप्सन सी यसको सही जवाब हुन जान्छ। हेनरी फोयल भनेको फ्रान्स देशका नागरिक हुन् है। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के भनेछ, हेनरी फोयल पेसाले के हुन् है? आफ्नो उसको प्रोफेसनल के हो ल भनिदिनुहोस् त। शिक्षक, अर्थशास्त्री, कानुनविद र उद्योगपति है। 46औं प्रश्नको सही जवाब हुन जान्छ उद्योगपति, यानि कि अप्सन डी यसको सही जवाब हुन जान्छ। क्लियर हुनुहुन्छ? Option D is the right answer. Henri Fayol पेसाले उद्योगपति हुनुहुन्छ है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 47औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। हेनरी फोयलको व्यवस्थापनका सिद्धान्त कतिवटा छन् है? हेनरी फोयल व्यवस्थापनका सिद्धान्त कतिवटा छन् ल भन्दै जानुहोस् त। 14वटा, 15वटा, 13वटा, 10वटा है। यस प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। 14 भन्दै हुनुहुन्छ। ओके, 14 भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। हेनरी फोयलको व्यवस्थापनका सिद्धान्त 14वटा रहेका छन्। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 48औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, हेनरी फोयलका अनुसार व्यावसायिक के भन्छ, व्यावसायिक मेलमिलाप हो है साथीहरू। तपाईँको टाइपिङ मिस्टेक भइसकेछ, सोचिहाल्नु होला, मेलमिलाप भनेछ है। हेनरी फोयलका अनुसार व्यावसायिक मेलमिलाप के भन्छ अरे, क्रियाकलाप हुनुपर्ने, सरी सोच्याउनु होला है साथी। हेनरी फोयलका अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरिएको छ? 4 भागमा, 5 भागमा, 7 भागमा, 6 भागमा है। 48औं प्रश्नको सही जवाब कुन हुन सक्छ? 4 भागमा है। 4 भागमा भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। 4 भाग यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 49औं है। 49औं प्रश्नले के भन्छ, हेनरी फोयलको व्यवस्थापनको सिद्धान्त स्प्राइट दे क्रप्सको अर्थ के हो ल भनिदिनुहोस् त। एले भन्छ आदेशमा एकता, बीले भन्छ सहयोगको भावना, सीले भन्छ निष्पक्षताको भावना, डीले भन्छ माथिका सबै। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। 49औं प्रश्नको सही जवाब हुन जान्छ सहयोगको भावना है। सहयोगको भावना यसको सही जवाब हुन जान्छ। अप्सन बी यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। म्याक्स वेबर कुन देशका नागरिक हुन्? एले भन्छ जापान, बीले भन्छ जर्मन, सीले भन्छ जेरुसलेम, डीले भन्छ जिम्बाब्वे। ल गेस गर्न सक्नुहुनेछ है। 50औं प्रश्नको सही जवाब जर्मन हुन जान्छ है। जर्मन हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। म्याक्स वेबर कुन देशका नागरिक हुन् भन्दाखेरि जर्मन, याद गर्नुहोला है साथी, म्याक्स वेबर जर्मन। गुड। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 51औं प्रश्नले के भन्छ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, हेनरी फोयलको मृत्यु कहिले भएको थियो ल भनिदिनुहोस् त। एले भन्छ सन् 1925, बीले भन्छ सन् 1920 र सीले भन्छ सन् 1868 र डीले भन्छ तपाईँको 1856 है। हेनरी फोयलको मृत्यु कहिले छ ल भनिदिनुहोस् त। यसको जन्म भनेको सन् 1841 हो। मृत्यु कति हो ल भनिदिनुहोस् त।
51 को प्रश्नको एन्सर के भन्दै हुनुहुन्छ? गुड, गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नुभएछ है। अप्सन ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। सन् 1925 यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको 52 प्रश्नले के भनेको छ? कर्मचारी तन्त्रको जन्मदाता है। कर्मचारी तन्त्रको जन्मदाता को हुन्? एस फोएल, बीले भन्छ टेलर, सीले भन्छ म्याक्स वेबर, डीले भन्छ मार्शल है। 52 प्रश्नको सही जवाब कुन हुन सक्छ? Max Weber. Good, good, Max Weber भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नु भएको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 53 प्रश्न हेरिदिनुहोस् त के भन्छ, ध्यान दिएर सुन्नुहोला। कर्मचारी तन्त्रको सिद्धान्तको विशेषता तलका मध्ये कुन हो? एले भन्छ सङ्गठनले श्रम विभाजन पद्धति अपनाउनु, बीले भन्छ कार्य सम्पादनमा एकरूपता ल्याउन नीति नियमहरू सुसङ्गत बनाउनु, सीले भन्छ कर्मचारीहरूको भर्ना नियुक्ति तथा बढुवा प्रवृद्धि दक्षताको आधारमा गर्नु र डीले भन्छ माथिका सबै है। यस प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ भनिदिनुहोस् त। यसको एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। यसको सही जवाब हुन जान्छ अप्सन डी है। D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 54 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ? तलका मध्ये व्यवस्थापनका शास्त्रीय सिद्धान्तको योगदान कुन हो? एले भन्छ व्यवस्थापनका सिद्धान्तहरूको विकास गर्ने आधार तय गरेको छ। बीले भन्छ व्यवस्थापनका प्रमुख प्रक्रियाहरू र सिपहरूको पहिचान गरेको छ। सीले के भन्छ? व्यवस्थापनलाई वैज्ञानिक सोधपुछको स्वीकृति विषयको रूपमा प्रकाशन पारेको छ। डीले के भन्छ? माथिका सबै है। 54 प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी यसको सही जवाब हुन जान्छ। Option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको म्याक्स वेबरको जन्म कहिले भएको थियो है? म्याक्स वेबरको जन्म भनिदिनुहोस् त। एले भन्छ 1846, बीले भन्छ 1864, सीले भन्छ के 1684 र सन् डीले के भन्छ 1468 है। 55 प्रश्नको सही जवाब कुन हुन सक्छ? यसको सही जवाब याद गर्नु होला है साथी, सन् 1864 यसको सही जवाब हुन जान्छ। क्लियर छ? सन् 1864 यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। 56 प्रश्न हेरिदिनुहोस् त के भन्छ? म्याक्स वेबरको मृत्यु कहिले भएको हो? एले भन्छ सन् 1925, बीले भन्छ सन् 1920 र सीले भन्छ सन् 1952 र डीले भन्छ सन् 1924 है। 56 प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब के हुन सक्छ? के भन्दै हुनुहुन्छ? 1920। ओके, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। 1920 यसको सही जवाब हुन जान्छ। सन् 1920 उहाँको मृत्यु भएको हो। त्यस्तै गरी तपाईँको 57 प्रश्न हेरिदिनुहोस् त के भन्छ? वातावरणीय तत्त्वहरूको जोडलाई नै व्यावसायिक वातावरण भनिन्छ, जसले व्यवस्थापनका लागि वातावरण प्रदान गर्दछ। यो कसको भनाइ हो? ल भनिदिनुहोस् त। एले भन्छ पी माइकल, बीले भन्छ फोएल, सीले भन्छ टेलर र डीले भन्छ वेबर। ल म्याक्स वेबर भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, पी माइकल भनेर भनी राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 58 प्रश्नले के भन्छ? व्यावसायिक वातावरणलाई है, व्यावसायिक वातावरणलाई कति भागमा विभाजन गरिएको छ? एले भन्छ एक भाग, बीले भन्छ दुई भाग, सीले भन्छ तीन भाग र डीले भन्छ तपाईँको चार भाग है। 58 प्रश्नको सही जवाब के हुन्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। अप्सन बी यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 59 प्रश्न हेरिदिनुहोस् त के भन्छ?
प्राविधिक वातावरणभित्र तलका मध्ये कुन पर्दैन? एले भन्छ प्राविधिकको त, बीले भन्छ प्राविधिकको गति, सीले भन्छ प्राविधिक हस्तान्तरण र डीले भन्छ प्रशासकीय नीति है। 59औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त, के भन्दै हुनुहुन्छ? प्रशासनिक नीति है, प्रशासनिक नीति यसको सही जवाब हुन जान्छ है। डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। अप्सन डी यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 60औं प्रश्नले के भनेछ? तलका मध्ये कुन आर्थिक वातावरणभित्र पर्दछ? तलका सबै, आर्थिक अवस्था, व्यापार नीति, औद्योगिक नीति है। यसको सही जवाब हुन जान्छ तपाईको अप्सन ए है। तलका मध्ये सबै राइट एन्सर हुन जान्छ, तलका सबै है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। आन्तरिक वातावरणमा तलका मध्ये कुन पर्दछ? ए साधन स्रोतहरू, बी संगठनिक संस्कृति र सीले भन्छ संगठन के भन्छ संस्थागत नीति, डीले भन्छ माथिका सबै है। 61औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब हुन जान्छ है। Option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको अर्को प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। बाह्य वातावरणको तत्व तलका मध्ये कुन होइन? एले भन्छ ग्राहक, बीले भन्छ वित्तीय एजेन्टहरू, सीले भन्छ राजनीतिक तत्व, डीले भन्छ व्यावसायिक प्रतिस्पर्धा है। 62औं प्रश्नको सही जवाब भनिदिनुहोस् त। डी भन्दै हुनुहुन्छ। ओके, डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. त्यस्तै गरी तपाईको 63औं प्रश्न हेरिदिनुहोस् त के भन्छ? म्याक वेबर है, म्याक्स वेबरले कुन विश्वविद्यालय कानुन र अर्थशास्त्रको अध्ययन गरेका थिए? एले भन्छ जर्मनको हाइडलबर्ग विश्वविद्यालयमा, बीले भन्छ भारतको पुणे विश्वविद्यालय, सीले भन्छ नेपालको त्रिभुवन विश्वविद्यालय र डीले भन्छ कुनै पनि होइन है। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। जर्मनको हाइडलबर्ग विश्वविद्यालय है। अप्सन ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 64औं प्रश्नले के भनेछ? आन्तरिक वातावरण नियन्त्रण योग्य हुन्छ, यो कथन सही छ कि छैन? ल भनिदिनुहोस् त। एले भन्छ छ, बीले भन्छ छैन, सीले भन्छ राजनीतिक अवस्थामा भर पर्दछ, डीले भन्छ व्यवस्थापकको योग्यतामा निर्भर रहन्छ है। 64औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। छ है। Option A is the right answer. Option A guess गर्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ है। 65औं प्रश्न हेरिदिनुहोस् त के भन्छ? सामाजिक सांस्कृतिक वातावरणलाई के कुराले प्रभाव पार्दछ? ए जनसङ्ख्या, बी जीवनशैली, सी शिक्षा, डीले भन्छ माथिका सबै। ल भनिदिनुहोस् त 65औं प्रश्नको सही जवाब कुन हुन सक्छ? डी भन्दै हुनुहुन्छ। ओके, माथिका सबै यसको सही जवाब हुन जान्छ। यो option D is the right answer है। डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। ल त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त। 66औं है साथी, कर्मचारी व्यवस्थापन कार्य अन्तर्गत तलका मध्ये कुन काम समावेश हुन्छ? एले भन्छ मानव संसाधन योजना तयार गर्ने, बीले भन्छ भर्ना र छनौट गर्ने, सीले भन्छ कर्मचारीको मूल्याङ्कन, पदोन्नति र पदस्थापन गर्ने, डीले भन्छ माथिका सबै है। 66औं प्रश्नको अप्सन डी भन्दै हुनुहुन्छ। Okay, D D D, good good. Maximum साथीले सही जवाब दिइराख्नु भएको छ है। डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer है। त्यस्तै गरी तपाईँको म्याक्स वेबरले कहिले कर्मचारी तन्त्रको प्रतिपादन गरेका हुन् है? याद गर्नुहोला, यो एक्जाममा आउन सक्छ है। एले भन्छ सन् 1864, बीले भन्छ सन् 1910, सीले के भन्छ सन् 1920 र डीले भन्छ सन् 1925 है। 67औं प्रश्नको सी भन्दै हुनुहुन्छ। ओके, सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। सन् 1920 यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब 68औं प्रश्न हेरिदिनुहोस् त के भन्छ?
अन्य व्यक्तिहरूद्वारा कार्य सम्पादन गराउने कार्यलाई व्यवस्थापन भनिन्छ। व्यवस्थापनले अन्य व्यक्तिका प्रयत्न हकलाई निर्देशित गरी उद्देश्य हासिल गर्दछ। यो भनाइ कसको हो? एले भन्छ सीएस जर्ज, बीले भन्छ एफडब्ल्यू टेलर, सीले भन्छ हार्लेड कुन्टेज, डीले के भन्छ जीआर टेरी है। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option A is the right answer है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईको के भन्छ, कर्मचारीहरूलाई विवेकपूर्ण तौरले व्यवस्थित र परिचालन गर्ने कुरा तलका मध्ये कुन विधि अन्तर्गत पर्दछ? ए वित्तीय विश्लेषण, बी व्यवस्थापन, सी अभिलेखन, डी सचिवालय है। 69औं प्रश्नको सही जवाब कुन हुन सक्छ ल भन्दै जानुस् त। व्यवस्थापन है। व्यवस्थापन भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ अप्सन बी यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईको 70 प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। के भन्छ, व्यावसायिक वातावरणमा तलका मध्ये कुन समावेश हुँदैन? ए उपभोक्ताहरू, बी आपूर्तिकर्ता, सीले भन्छ प्रतिस्पर्धीहरू र डीले भन्छ सगरमाथा हिमाल है। के भन्छ है, सगरमाथा हिमाल यसको सही जवाब हुन जान्छ है। सगरमाथा हिमाल यसमा पर्दैन, यानि कि व्यवस्थापकीय के भन्छ व्यावसायिक वातावरणमा उपभोक्ताहरू पनि पर्ने हो, आपूर्तिकर्ताहरू पनि पर्ने हो, प्रतिस्पर्धा पनि पर्ने हो। यो तिनटा पर्ने हो, तर यो पर्दैन। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। साथीहरू आजको लागि यतिकै। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है साथी। आज तपाईको व्यवस्थापन सम्बन्धी विषय सिद्धिएको छ, भोलि तपाईको प्लानिङ सम्बन्धी ल्याउनेछौँ, योजना सम्बन्धी है साथी। ल आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।